बाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सायद मलाई लाग्छ धरानभरिका चर्चका चाहिँ खेलाडी साथीहरू पनि चाहिँ उपस्थित रहनुभएको छ। सम्पूर्ण खेलाडी साथीहरू, यो आउँदै गरेको क्रिसमस प्रभुको जन्मोत्सवको उपलक्ष्यमा होला सायद यो कार्यक्रम सप्ताह जुन गर्नुभएको छ, कार्यक्रममा पाल्नुहुने सम्पूर्ण साथै यो वार्डभित्रै चाहिँ 13 नम्बर वार्डै चाहिँ तपाईँहरूले चाहिँ रोजिदिनु भएकोमा वडा कार्यालय र म व्यक्तिगत यस वार्डको वडाध्यक्षको तर्फबाट यहाँहरूलाई जुन यो क्रिसमस महोत्सव आयोजक टिमलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। कम्तीमा पनि 13 नम्बर वार्डभित्र यो ठुलो हल छ, वडा कार्यालयकै छेउमा छ भन्ने पनि एउटा चाहिँ प्रचार प्रसार पनि भएको छ। यो कार्यक्रम सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूले अहिले यहाँहरूको महत्त्वपूर्ण समय छ, खेलमा चाहिँ लाग्नुपर्नेछ। मलाई लाग्छ फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ राम्रो पुरस्कारको व्यवस्था पनि होला। अझ अलिकति अगाडि नै जानकारी गराउनु भएको भए 13 नम्बर वडा कार्यालय पनि तपाईँहरूको साथमा रहने पनि थियो, हामीले पनि केही सहयोग गर्न पाउँथ्यौँ होला। तर अलि अहिले परिस्थिति त्यस्तै त्यस्तै छ भनेर तपाईँहरूले बुझी पनि दिनुभएको हो कि पनि जस्तो पनि लाग्छ होइन?
आउने क्रम बाँकी नै छ।
आउने क्रम बाँकी छ, ठिक छ। वडा कार्यालयको तर्फबाट गर्ने कुराहरूमा यहाँहरूलाई हामी हिचकिच्याउँदैनौँ। सानै राशि भए पनि तपाईँहरूलाई चाहिँ सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै आज मलाई यहाँ यो जिन्दगीको पहिलो र अहिले मैले पक्रेको पनि यो पहिलै हो। मैले अहिलेसम्म ब्याडमिन्टन पक्रेको छैन। धेरै साथीहरूले चाहिँ आउनुहोस् भनेर मलाई आग्रह गर्नुभएको छ। यहाँ कोही जुत्ता किनिदिन्छु, कोही सुरुवाल किनिदिन्छु, कोही म ब्याट किनिदिन्छु भन्दा पनि म चाहिँ यो पक्रिन भ्याएको थिइनँ। तर आज त्यो प्रभुको चाहिँ लीला पनि होला, जे कुरो पनि तपाईँको इच्छाले नहुँदो रहेछ। इच्छाले हुने भएको भए घन्टाघरमा गएर बस्छु भन्न पाइन्छ त पाइँदैन थियो। त्यो प्रभुले जहाँ जुराउँछन् त्यहाँ पुग्नुपर्छ। त्यो आज मलाई जुराएको छ। सर्वप्रथम म फेरि पनि यो महोत्सवका साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै आउँदै गरेको प्रभुको जन्मोत्सवको पनि सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
ल अब लु हेर्नु, अब ल हेर्नु। ल हुन्छ, लु धन्यवाद दाजु। भरै 3-4 बजीतिर यसो प्रमाणपत्र एकछिन एकछिन भ्याउनु भयो भने म तपाईँलाई कल गर्छु है दाजु।
ए हस्, हुन्छ, ठिक छ, ल हस्, हुन्छ दाजु, हजुर म लागेँ।
ल ल ल हुन्छ हुन्छ, ल दाजु धन्यवाद। ल आमा, ए तेरिका पनि कहाँ? लु यो कसको?
यो
ल
लु सुरु गरिहाल्नु त।